न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पूर्वदेखि पश्चिमसम्मका नेपाल भारत सीमा नाकामा अहिलेको स्थिति के छ र विशेष गरी भारतमा भइरहेको निर्वाचनका कारणले त्यहाँको सुरक्षा निकाय लगाएको SIR मतदाता शुद्धिकरण अभियान र त्यसका कारणले गर्दा विशेष गरी म्यानमार, बङ्गलादेश र भारत हुँदै नेपाल भित्रिने क्रम बढिरहेको छ। रोहिङ्गा मुसलमानहरूको शरणार्थीहरूको विभिन्न अवैध ढङ्गबाट नेपाल भित्रिने क्रम बढिरहेको छ र यसमा नेपालमा रहेका केही तस्कर समूह लागिरहेको छ कि जसरी भुटानी शरणार्थीलाई नेपालबाट अमेरिका पुनर्वास गराउन सकियो त्यसै गरी रोहिङ्गा मुसलमानहरूलाई नेपाल ल्याएर अमेरिका लैजान सकिन्छ, जान पाउँछन् भनेर उनीहरूलाई प्रलोभन देखाएर मोटो रकम असुलेर ती सङ्गठित अपराधीहरूले यतिखेर रोहिङ्गा मुसलमानहरूलाई नेपाल ल्याउने काम गरिरहेका छन् र यो काम कहाँ कहाँ भइरहेको छ, कुन कुन सीमा नाका भएर आइरहेका छन् रोहिङ्गा मुसलमानहरू र कुन कुन सङ्गठित अपराधीहरू यसै गरी तस्करीमा, मानव तस्करीमा लागिरहेका छन् र रोहिङ्गा मुसलमानहरूलाई नेपाल भित्र्याउने काममा को को संलग्न छन्, यो विषयमा कुराकानी गर्ने र खोज तलास गर्ने अभियानमा आज लागिरहेका छौँ। हामीले भर्खरै नेपालसँग 144.2 किलोमिटर सीमा जोडिएको झापा जिल्लासँग कुराकानी गऱ्यौँ, त्यहाँ रहेका हाम्रा खबरदातासँग कुराकानी गऱ्यौँ। त्यसै गरी अब हामी मध्य प्रदेशका विभिन्न सीमा नाकासँग हाम्रा खबरदाताहरूसँग कुराकानी गर्छौँ, त्यहाँका जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूसँग कुराकानी गर्छौँ र कैलाली कञ्चनपुरसम्म पुग्नेछौँ। नेपालका सीमा नाकाको कुन कुन सीमा नाका प्रयोग गरेर रोहिङ्गा मुसलमानहरूलाई ल्याइँदैछ र तस्कर र तस्करी गर्ने, मानव तस्करी गर्ने गिरोहहरूले कसरी रोहिङ्गा मुसलमानहरूलाई अहिले किनबेच गरिरहेका छन्। रोहिङ्गा मुसलमानहरू नेपाल त्यसै आइरहेका छैनन्, उनीहरू नेपालमा आफ्नो भविष्य देखेर भन्दा पनि भविष्य देखाएर अमेरिकी सपना बेचेर नेपाल ल्याउने क्रम बढिरहेको छ दर्शकवृन्द। र नेपालमा निर्वाचन यसै हुँदैछ र भारतको निर्वाचनका कारणले गर्दाखेरि पनि त्यहाँको सुरक्षा सक्रियताका कारणले गर्दा नेपालमा रोहिङ्गा मुसलमानहरू आउने क्रम दिन प्रतिदिन बढिरहेको छ। यसले सुरक्षा संवेदनशीलता बढाएको त छँदैछ। अवैध रूपमा शरणार्थीहरूलाई नेपाल भित्र्याउने काम जसरी भएको छ र हिजो जसरी भुटानी शरणार्थीहरूलाई अमेरिका पुनर्वास गरियो त्यसै गरी रोहिङ्गाहरूलाई नेपाल ल्याएर अमेरिका लैजाने भन्नेको प्रारम्भिक चरणको किनबेचको काम सम्पन्न भइसकेको छ। तस्करका गिरोहहरूले ती रोहिङ्गाहरूलाई किनिसकेका छन्, बेचिसकेका छन्, अमेरिकी सपना बेचिसकेका छन्। मोटो रकम असुलेर रोहिङ्गा परिवारलाई नेपाल भित्र्याउने क्रममा को को लागिरहेका छन्, कुन कुन सीमा नाकाहरू प्रयोग भइरहेको छ, त्यहाँका जिल्ला प्रशासन कार्यालयबाट अनभिज्ञता देखाइरहेको छ, प्रहरी प्रशासनले अनभिज्ञता देखाइरहेको छ। तथापि 600 भन्दा बढी रोहिङ्गा मुसलमानहरू यतिखेर काठमाडौँमै बसोबास गरिरहेका छन्। काठमाडौँका विभिन्न क्षेत्रमा फेला परिरहेका छन् रोहिङ्गा मुसलमानहरू अवैध रूपमा नेपाल भित्रिरहेको र दिन प्रतिदिन यसरी नेपाल भित्रिरहँदा सीमा नाकामा कडाई सुरक्षा कडाई गरेर बसिरहेको नेपाल सरकारका तत्त निकायले थाहा नै नपाउनु कारण के हो, को को संलग्न छन्, यसमा हामी एक एक खोज्ने प्रयासमा लागिरहेका छौँ। यतिखेर सप्तरीको एउटा सीमा नाकामा हाम्रा खबरदाता अहिले नै पुग्नु भएको छ। त्यहाँका सुरक्षा निकायका प्रमुखहरूसँग कुराकानी गर्नेछौँ र सप्तरीका विशेष गरी मध्य प्रदेशका सीमा नाकाहरू रोहिङ्गा मुसलमान नेपाल भित्रनका लागि प्रयोग भइरहेको छ कि अथवा नेपालमा निर्वाचन हुँदै गर्दा शान्ति सुरक्षाका निमित्त के कस्तो काम कारवाही भइरहेको छ, के कस्तो कडाई गरिएको छ सीमा नाकाहरूलाई चुस्त दुरुस्त राख्नका निमित्त, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर सप्तरीको मुख्य नाका, सप्तरीको बेली नाका जुन भारतको कुनौली नाकासँग जोडिन्छ, त्यहाँ यतिखेर प्रत्यक्ष रूपमा नाकामै पुग्नु भएको छ हाम्रा मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव। वैद्यनाथ, तपाईँ यतिखेर ठ्याक्कै कहाँ बेली नाकामा हो, कहाँनिर हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के देखिरहनु भएको छ, त्यहाँ के छ त्यहाँको स्थिति?
आएको छैन, भिडियो नै।
दर्शकवृन्द, सप्तरीको मुख्य नाका बेली नाका, नेपालतर्फको नाका, त्यसै गरी भारतको कुनौली नाका मा हाम्रो बेली नाकातर्फ हुनुहुन्छ हाम्रा मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव। त्यहाँ अहिले स्थलगत रूपमै हुनुहुन्छ। त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी गराउने प्रयासमा हुनुहुन्छ र विशेष गरी नेपालमा निर्वाचन नजिकै गर्दा शान्ति सुरक्षाका बारेमा विभिन्न खालका प्रश्नहरू उठिरहेका छन् र भारतमा अहिले विभिन्न ठाउँमा निर्वाचन भइरहेको छ र भारतीय सुरक्षा निकायले स्पेसल इन्टेन्सिभ रिभिजन मतदाता शुद्धिकरण अभियान सुरु गरिसकेपछि त्यहाँ रहेका अवैध आप्रवासीहरू, विशेष गरी रोहिङ्गा शरणार्थीहरूको जो म्यानमारबाट बङ्गलादेश हुँदै भारतीय बाटो हुँदै नेपाल प्रवेश गरिरहेका छन् र उनीहरूलाई सहज छ। नेपाल भारतको खुला सिमानाका कारणले कुनै रोकटोक छैन, कुनै पहिचान पत्र अथवा परिचय पत्र त्यहाँ खोजिएको अवस्था नहुन सक्छ। त्यसको फाइदा उठाउँदै उनीहरू नेपाल भित्रिरहेका छन्। कुरो यति मात्रै छैन आदरणीय दर्शकवृन्द, उनीहरू नेपालमा आफ्नो भविष्य देखेर आइरहेका छैनन्, उनीहरूलाई भविष्य देखाइएको छ, अमेरिकी सपना बेचिएको छ। जसरी भुटानी शरणार्थीहरू अमेरिकामा पुनर्वास पाए, त्यसै गरी रोहिङ्गा मुसलमानहरूलाई यहाँ शरणार्थीको रूपमा भित्र्याउने र उनीहरूलाई अमेरिकी पुनर्वासका निमित्त प्रयोग गर्ने अथवा लैजाने भन्ने खालको जुन खालको अहिले प्लान गरिएको छ, यो प्लानमा को को संलग्न छन्, कसरी तस्करका गिरोहहरूले मोटो रकम लिएर रोहिङ्गा मुसलमानहरूलाई नेपाल भित्र्याउनका निमित्त प्रयोग भइरहेको छन्, कुन कुन नाका प्रयोग भइरहेको छ। हामीले त्यहाँका स्थानीय प्रशासनसँग कुराकानी गऱ्यौँ, नेपाल प्रहरी र सुरक्षा निकायका प्रमुखहरूसँग कुराकानी गर्दा उहाँहरू अनभिज्ञता प्रकट गरिरहनु भएको छ। तथापि तथ्याङ्कले भनिरहेको छ 600 भन्दा बढी रोहिङ्गा मुसलमानहरू म्यानमारबाट बङ्गलादेश हुँदै भारतीय बाटो गरेर काठमाडौँ आएका छन् र काठमाडौँ बसोबास गरिरहेका छन्। कहाँबाट आए, कुन सीमा नाकाको प्रयोग गरे उनीहरूले र उनीहरू अहिले दिन प्रतिदिन नेपालभित्र क्रम सङ्ख्यात्मक हिसाबले बढिरहेको छ। यतिखेर मध्य प्रदेशमा का विभिन्न सीमा नाकाको स्थिति के छ, त्यो मध्ये एउटा सीमा नाका सप्तरीको मुख्य नाका मानिएको बेली नाका भारतको कुनौली नाकासँग यो जोडिन्छ र त्यहाँ स्थलगत रूपमा पुग्नुभएको छ हाम्रा एभेन्युज खबरका मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव। वैद्यनाथ, अहिले के छ, तपाईँ बेली नाकाको कहाँनिर हुनुहुन्छ, के छ त्यहाँको स्थिति?
सुशील, म सप्तरी जिल्लाको मुख्य भन्सार नाका बेली, जो भारतीय सिमाना कुनौलीसँग जोडिएको छ, त्यो नाकामा आइपुगेका छौँ। र यो नाकाबाट म यहाँ देखाउन चाहन्छु, यो लाग्छ मलाई नेपालकै सबभन्दा नजिकको यो दशगाजामा छौँ हामी। किनभने मलाई लाग्छ यो 100 मिटरको पनि दूरी छैन। यतातर्फ भारत बिहार राज्यको सुपौल जिल्ला पर्दछ, जो कुनौली बजार हो। र म यो ठाउँ छु जहाँ यो नेपाली भूमि हो। म देखाउन सक्छु यता सशस्त्र प्रहरीहरू पनि सुरक्षामा तैनात छन् यति बेला यो बोर्डरमा। भने यहाँका स्थानीय बासिन्दाहरू जो यो ठाउँमा व्यापार व्यवसाय गरेर बसिरहेका छन्, कतिपय बौद्धिक व्यक्तित्वहरू छन् जो यही आएका स्थानीय बासिन्दा हो। र यो नाका सप्तरीको एउटा चर्चित नाका हुन त सप्तरीको मात्र होइन, मध्य प्रदेशको मुख्य नाका हाम्रो वीरगन्जमा रहेको छ होइन, त्यो वीरगन्ज भन्सार कार्यालय। त्यो सँगसँगै अन्य नाकाहरू पनि छ हरेक जिल्लामा, बारामा, पर्सामा, रौतहटमा, सर्लाहीमा, महोत्तरीमा, धनुषामा, सिराहामा, सप्तरीमा, 8वटै जिल्लामा एउटा मुख्य नाका हुने गर्छन्, जसमध्ये सप्तरीको यो प्रमुख नाका हो। यो लगायत अन्य 5वटा छोटी नाकाहरू पनि छन्। यद्यपि यो मुख्य नाका हो, तर के छ भने मध्य प्रदेशको 8वटै जिल्लाको कुल क्षेत्रफलको कुरा गर्ने हो भने 78 किलोमिटर खुला सिमाना छन्। र मैले चाहिँ पटक पटक सुशील हामीले उठाउँदै रहेको छौँ, किन हामीले सशस्त्र प्रहरीका डिआइजी कृष्ण ढकाल, त्यसै गरी नेपाल सशस्त्र प्रहरीका डिआइजी, जिल्लाका सुरक्षा अधिकारीहरू र सिमानासँग जोडिएका बिओपीहरू छ, बोर्डर सुरक्षा पोस्टहरू छन्। त्यसै गरी भारततर्फ कुरा गर्ने हो, त्यहाँ चाहिँ हाम्रो एसएसबी का चाहिँ सुरक्षा अधिकारी बस्छन्, त्यो साइडमा चाहिँ इन्सपेक्टरहरू बस्छन् बोर्डरमा भने उनीहरूको चाहिँ सदरमुकामसँग नजदिकै रहेका जिल्लाहरूमा चाहिँ एसएसपी, डिआइजीहरू बस्ने गर्छन्। र दुवै देशमा चाहिँ सुरक्षा सतर्कता चुस्त दुस्त राख्नका निमित्त 24 घन्टा सुरक्षा अधिकारी खटिएका हुन्छन्। यद्यपि मध्य प्रदेशमा तस्करी रोकिएको छैन, तस्करी भइरहन्छन् र सर्वसाधारणले हामी दुःख पाउँछौँ भनेर भनिरहेछन्।
वैद्यनाथ, अब यो सामानको तस्करी छ त्यो भइराखेको छ। पछिल्लो समय कुरो के आयो भने यहाँ मानव तस्करी, अमेरिकी सपना देखाएर रोहिङ्गा मुसलमानहरूलाई नेपाल भित्रिन दिने अथवा बेच्ने अथवा किन्ने, उनीहरूलाई नेपालमा ल्यायो भने हिजो जसरी भुटानी शरणार्थीहरू अमेरिका जान पाए त्यसै गरी नेपाल गयो भने अमेरिका जान पाइन्छ भनेर प्रलोभन देखाएर
कोन फोटो अगाडि आबै छै?
नहि ओ मतलब।
तस्कर समूहले नेपाल भित्र्याइरहेको छ रोहिङ्गा मुसलमानहरूलाई भन्ने कुरो छ। त्यसबारेमा के छ त्यहाँ केही सङ्केतहरू, त्यस्ता केही कुराहरू तपाईँले थाहा पाउनु भएको छ वैद्यनाथ?
मैले मध्य प्रदेशका प्रहरी प्रमुख डिआईसँग कुरा गरेका थिएँ। मध्य प्रदेशमा रहेका 8वटा जिल्लाका सुरक्षा अधिकारीसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरूले के भन्नुभएको छ भने हामीले उच्च सुरक्षा सतर्कता अपनाएका छौँ।
स्थानीय तहहरूसँग पनि हामी समन्वय गरेका छौँ, किनकि केही दिन अगाडि मात्रै भारतको बिहार राज्यमा बिहार विधानसभाको चुनाव सम्पन्न भएको छ र अबको केही दिनपछि पश्चिम बङ्गालमा चुनाव हुँदैछ। यो चुनावले गर्दा भारत सरकारले जसरी SIR भन्ने एउटा जुन ऐन ल्याएको छ, कानुन लागू गरेको छ, त्यसकारण त्यहाँ भएका विभिन्न देशका र त्यही भएका जोसँग नागरिक छैन, नागरिकता छैन ती व्यक्तिहरू नेपाल छिरेको विभिन्न सुरक्षा अधिकारीबाट हामीले खबर पाएका छौँ, उहाँहरूबाट कुरा सुनेका छौँ। र सप्तरीकै प्रहरी प्रमुख हामीले गौतम केसीलाई पनि आज मात्रै सम्पर्क गरेका थिए। यहाँका प्रमुख जिल्ला अधिकारी, त्यसै गरी सुरक्षा निकायका अन्य अधिकारीहरूसँग सम्पर्क गर्दा उहाँहरू के भन्नुभएको छ भने हामी सुरक्षा सतर्कता अपनाएका छौँ, हामीले यही हो भनेर हामी चाहिँ यति नै मान्छेहरू चाहिँ भित्र छिरेको छ भन्ने भन्न सकिने अवस्था छैन, किनभने नेपाल भारत खुल्ला सिमाना रहेको छ। मध्य प्रदेशको 78.65 किलोमिटर ओपन बोर्डर छ सुशील। त्यस कारणले कतिखेर को मान्छे आयो, यद्यपि हामीले सुरक्षा बढाएका छौँ र कुनै पनि अन्य देशका नागरिकहरू हाम्रो देशमा नआउन् र त्यसको लागि हामीले सुरक्षा सतर्कता अपनाएको बताएका छन्। यद्यपि जसरी भारतमा बिहार र वेस्ट बङ्गालमा जुन अहिले यो चुनावको लिएर जुन कुराहरू रहेको छ, त्यसबाट विभिन्न सञ्चार माध्यममा हामीले के पनि पाएको छौँ भने ठुलो सङ्ख्यामा खास गरेर म्यानमारबाट अन्य मुलुकबाट चाहिँ नागरिकहरू चाहिँ विभिन्न कारणले गर्दा नेपाल आउने, नेपालबाट अन्य मुलुक जाने लगायतका कुराहरू सुनिरहँदा पनि यथेष्ट प्रमाण र आधार नभेटुन्जेल हामी यही हो भन्न सक्ने अवस्था छैन मध्य प्रदेशको जिल्लामा। यद्यपि मैले अब केही समय पछाडि सप्तरीका प्रहरी प्रमुखलाई नै यहाँ बोलाएका छौँ, उहाँबाट नै हामी यो कुरा जान्नेछौँ। त्यो सँगसँगै बोर्डरको जुन यो समस्या छ, खास गरेर मध्य प्रदेशमा सुशील, बिहेबारीदेखि लिएर मान्छे मर्दा पर्दा विभिन्न किसिमको चाहिँ घरायसी काम हुँदाखेरि थोरै बहुत सामान ल्याउनु पर्दाखेरि एक किसिमको शास्ति बेर्नुपर्छ र ठुलो सङ्ख्यामा तस्करी भइरहेको कुराहरू पनि हामीले पटक पटक उठाइरहेका छौँ, भइरहेको छ। अरू खास गरेर भारतमा प्रतिबन्ध रहेको रक्सी ठुलो मात्रामा चाहिँ भारततर्फ तस्करी हुने, त्यसै गरी लागु औषध गाजा को चाहिँ व्यापक तस्करी हुने र हुन त यो पछिल्लो समय केही यसमा प्रतिबन्ध भएको छ र सुरक्षा सतर्कता अपनाइएको छ। यद्यपि यहाँ 303 म किनभने मटर, मरिच र मदिरा, त्यसै गरी सुन सुपारी र स्याउको तस्करी ठुलो मात्रामा हुन्थ्यो मध्य प्रदेशबाट अन्य प्रदेशबाट पनि। यद्यपि पछिल्लो समय यसलाई चाहिँ नियन्त्रणमा लिएको हामीले सुरक्षा अधिकारीले बताएको छ भने अन्यको हकमा भने खास गरेर सर्वसाधारणले शास्ति बेर्नु परेको अवस्था छ। र म यहाँका केही सर
वैद्यनाथ, त्यहाँ हामीले तपाईँको पृष्ठभूमिमा केही स्थानीयहरू पनि देखिरहेका छौँ। त्यो सप्तरीका प्रहरी प्रमुखसँग पनि केही समय पछाडि कुराकानी गरौँला, त्यहाँ उहाँ स्थलगत रूपमा आउँदै हुनुहुन्छ। तथापि यतिखेर चाहिँ सर्वसाधारणले शास्ति पाउने तथापि तस्करी हुने कुरो जुन रोकिनु पर्ने थियो त्यो कुरो चाहिँ रोकिन नसक्ने दोहोरो मारमा जनता र राष्ट्र, यो किन भइरहेको छ? त्यहाँको स्थानीयहरूको कुरा सुनौ न वैद्यनाथ, के छ तपाईँको पृष्ठभूमिमा रहनुभएका स्थानीयहरू केही बोल्न चाहिरहनु भएको छ, के छ?
म सुनाउँछु। यहाँ एकजना हामीसँग हुनुहुन्छ जसलाई धरती पुत्र भनेर चिनिन्छ, किनभने नेपाल भारतमा जति बेला यो सीमाको विवाद हुँदाखेरि देवनारायण यादवको चाहिँ ठुलो भूमिका रहेको छ, हाम्रो यो सीमा रक्षक भनेर चिन्छ, उहाँसँग कुरा गर्छु। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
नमस्कार। यहाँ जुन तपाईँ आउनुभएछ यो भन्सारनिर, यो हाम्रो बोर्डर सीमामा जुन छ, यो बोर्डर सीमा हो। बोर्डर सीमामा तपाईँलाई यहाँ हाम्रो नेपालका सशस्त्र प्रहरी, यहाँका जनपद प्रहरी पनि यहाँ ड्युटी गरिन्छ। तर आजसम्म कुनै सामान यस्तो फेला परेको छैन कि, कुनै विदेशी यस्तो फेला परेको छैन कि। तर यही तपाईँलाई हाम्रो पारीको सीमामा जुन प्रहरीहरू छन् इन्डियाको, सिपौलको, उहाँहरू म हेरे, यहाँ गाजा तस्करलाई पनि पक्रियो, यहाँ विदेशीलाई पनि पक्रियो। यही बोर्डर हो, यही तिलाठी कोइलारी गाउँपालिकाका 1 नम्बरमा पर्छ, यही भन्सार कार्यालय हो, यहीबाट पक्रेर इन्डिया लग्यो। तर हाम्रो प्रहरीले काम गर्न सकेन। किन सकेन भने यहाँ उहाँहरूले बसेर अब के के गर्छ यहाँको जनताको भनाइ हुन्छ। म पनि भन्छु, जुन दिनदेखि हाम्रो सशस्त्र प्रहरीले यहाँ जुन ड्युटी थाल्नु भएछ, आज होइन कि दशक भयो, तर म त्यो माथि विश्वस्त छैन, जनपदमाथि विश्वस्त छैन। किनकि यो बोर्डर हो, बोर्डरमा तपाईँ तस्करलाई पकड्ने हो, विदेशीलाई पकड्ने हो, न कि 2 किलो चिनी लाग्छ त्योलाई पकड्ने हो।
यसको मतलब अब प्रहरी प्रशासनले ठुला ठुला व्यापारीलाई संरक्षण गर्छन् र सब साधनले दुख्ने काम गर्छ भन्ने भनाइ तपाईँको जनजी।
मेरो भनाइ के छ कि यहाँ सप्तरी, उदयपुर, लाहानसम्मको मान्छे, सिधासम्मको मान्छे आउँछ मार्केटिङ गर्न, किनकि हाम्रो खुला बोर्डरको कारणले यहाँ आउँछ। उहाँहरूलाई यहाँको प्रहरीले सहयोग नगरी निरुत्साहित गर्छ। कोही यहाँबाट व्यापारी डाइरेक्ट आउँदैन, व्यापारी डाइरेक्ट जाउँदैन, किनकि यहाँ मान्छे जुन आउँछ त्यो आफ्नो घरेलु सामानको लागि एक जोडा साडी लिन्छ, एक जोडा धोती लिन्छ, एउटा गम्छा लिन्छ, 2 किलो तेल लिन्छ, 4 किलो चिनी लिन्छ, 2 किलो दाल लिन्छ। त्यो मान्छेलाई परेसान गर्ने काम भइराखेको छ, बुझ्नुभयो? तर
ल, तपाईँलाई म अन्य एकजना अझै हामीसँग हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छु। तपाईँको शुभ नाम के हो?
मोहम्मद सफी रहमान।
मोहम्मद सफिकजी, खास गरेर हाम्रो देशमा यति बेला जेले पनि एउटा कुरा उठ्ने गरेको छ भने तपाईँहरू पनि अब एउटा हामी चाहिँ सबै नेपाली, आम नेपालीको चाहिँ यहाँ बसोबास गर्ने नेपालमा हामी विविध धर्मावलीहरू छौँ होइन।
जी सर।
नेपाल हाम्रो देश हो, नेपाल नरहे हामी नेपाली रहन्छौँ कहाँ भन्ने हाम्रो एउटा गीत पनि छन् र हामी नेपाली सबै एक हौँ। तर बेला बखतमा चाहिँ विभिन्न किसिमका कुरा उठिरहेको छ। तपाईँहरूको घर पनि यही हो, यो समस्या के रहेछ? यो बोर्डरमा तपाईँहरूको समस्या के हो?
समस्या त सर इएह छै हमरा आरके एहिठिना। एहिठिना हमरा आरके घर परिवार के आदमी जते भी लोकल आदमी के कोनो लिए आबै ला मार्केट ला 1 किलो चीनी, 2 किलो दालि, 2 किलो मान लिअ नीमक अगर हमरा आरके यदि लेल आबै छै तऽ हजार बेर मान लिअ पुलिस प्रशासन हमरा आरके टॉर्चर करै छै। एहिठिना ट्रक के ट्रक इंडियाबाट सर मानि लिअ सारे सामान जे छै से मानि लिअ जे छै बोर्ड टपै छै, 25 ट्रक दिनमे टपै छै, लेकिन एकटा भी भन्सार ओ सब नहि कटाबै छै। ई सब सबटा अपनामे मिली भगत कए कऽ ओ पैसा खा कऽ ओ सब्जी खा कऽ एहि सबके फ्री छोड़ै छै एहिठिनासँ सर।
के छ समस्या विजयजी? यो ठाउँको समस्या के हो अलि बताइदिनुहोस् न, के समस्या छ? यहाँका स्थानीय बासिन्दा तपाईँ हो, नेपाल भारतको यो मुख्य नाका हो। हामी एभिन्युज टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। देश विदेशबाट सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ। यो तराई मधेसको उद्गम जिल्ला हो सप्तरी, यहाँबाट सुरु हुन्छ। यहाँ सशस्त्र प्रहरीको बेस क्याम्प छ, नेपाल प्रहरी जसलाई जनपद प्रहरी भन्छ त्यो जनपद प्रहरीको चौकी छन्। यद्यपि यहाँबाट तस्करी भइरहेको छ, ठुला ठुला तस्करी छ भन्ने भनिरहेछ, के हो?
यहाँ सर यस्तो कुरा भनेपछि यहाँ जे छ नि नेपालको मध्य प्रदेशको यहाँ जे छ नि धेरै कुरा यहाँ हामीहरूले घरायसी युजको लागि बिहे शादीको लागि हामीहरूले कुनै एउटा कपडा लाउँछु नि, एउटा साडी भन्सार कटाउनु पर्छ। बिजनेस व्यवहारको लागि फ्री हुन्छ। सशस्त्र जनपदलाई सबैलाई महिनावारी भइहाल्छ, सबैले महिना लिइरहेछ सबै व्यापारीसँग, सबै व्यापारीसँग महिनावारी
हजुर।
तपाईँको आरोप छ यहाँका सुरक्षा अधिकारी, चाहे त्यो नेपाल पुलिस होस् चाहे सशस्त्र प्रहरी हो, सबै सबै मिलिसकेका हुन्छ,
दुवैजनालाई सबै मिलेर
पैसा लिन्छ। हो, सुशील हामीसँग हुन्छ नेपाल विद्युत प्राधिकरणका, किनभने अब केही बेरमै सप्तरीका प्रहरी
सबैको
वैद्यनाथ एकैछिन त्यहाँ भन्दै हुनुहुन्छ, तपाईँले जोसँग कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँले महिनावारी तिर्छु भन्दै हुनुहुन्छ त्यहाँका स्थानीय व्यापारीहरूसँग, प्रहरी प्रमुखसँग।
पनि प्रमुख आउँदैछ।
त्यो कुरो के हो? के प्रहरीलाई महिनावारी बुझाएर मात्रै त्यहाँ काम हुने गर्छ अथवा त्यो महिनावारी चाहिँ तस्करीका निमित्त बुझाउने गरेका छन् कि के भन्दै हुनुहुन्थ्यो उहाँ? एकचोटि सोधौँ त पुनः।
सोध्नुपर्छ, सशस्त्र जनपदलाई सोध्नुपर्छ, भन्सारलाई सोध्नुपर्छ।
हो, निश्चय पनि। सुशील हामीसँग हुन्छ नेपाल विद्युत प्राधिकरणका अवकाश प्राप्त कार्यकारी निर्देशक हुनुहुन्छ र म देखिरहेको छु, मलाई लाग्छ उहाँ चाहिँ सप्तरीका प्रहरी प्रमुखको पनि गाडीहरू रहेको छु, उहाँहरू पनि लाग्छ मलाई निरीक्षण गर्दै आइपुग्नु भएको छ।
वैद्यनाथ, उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि एकैछिन
म कुरा गर्छु एकछिन र त्योभन्दा पहिले म नेपाल विद्युत प्राधिकरणका अवकाश प्राप्त कार्यकारी अध्यक्ष हुनुहुन्छ। केही दिन अगाडि मात्रै उहाँ चाहिँ अवकाशमा हुनुभएको छ, रामेश्वर यादव। उहाँसँग म कुरा गर्छु। तपाईँले लामो समय नेपाल सरकारको उच्च पदस्थ अधिकृतको रूपमा नेपाल विद्युत प्राधिकरणको तपाईँ पूर्व कार्यकारी प्रमुख हो होइन, जहाँ कुलमान घिसिङज्यू अहिले मन्त्रीजी पनि त्यो पदमा बसिसक्नु भएको छ। के छ तपाईँको जन्म थलो नै हो, यहाँ जन्म हुनु भएको छ, के समस्या छ यादव सर?
सर्वप्रथम म वैद्यनाथजीलाई र यो न्युजलाई धन्यवाद दिन चाहन्छु र मेरो यो गाउँको थलो भएको हुनाले मैले धेरै समय यहाँ बिताउँछु र यहाँ हाम्रो गाउँको मतलब जुन समस्या भन्दा पनि अरू कुरा त भनिसक्नुभयो, म समग्र कन्ट्रीकै समस्याको विषयमा भन्छु। यो यहाँ लगायतको कुरा जस्तो अहिले जुन कुरा भयो, 2 किलो तेल लानुपर्छ, 2 किलो चिनी लानुपर्छ, चामल लानुपर्छ, आटा किन लानुपर्छ? हाम्रो देशमा किन हुँदैन? यसको लागि त हामीले व्यवस्था मिलाउनु पर्यो। देशमा यदि तपाईँको चामल, चिनी, दाल सबै उतैबाट लाने, हामी के गर्ने? कहाँबाट लाने? सधैँ उतैबाट ल्याइराख्ने। हाम्रो देशमा के गरेको छ अहिले सरकारले भनौँ एउटा प्रक्षेपण गरेको छ कि यो साल धानको उत्पादन 5.5 मिलियन टन हुन्छ, तर लास्ट इयर यो 5.9 और 6 मिलियन टन भएको छ। त तपाईँको हुन त 10% मात्रै देखाएको छ। त मेरो हिसाबमा मेरो गाउँको जुन उत्पादन भएको छ मलाई लाग्छ 20% उत्पादन घट्छ। अब 20% उत्पादनको लागि तपाईँले कति कति डलर खर्च गर्नुपर्छ? यसको लागि सरकारले हामीलाई के व्यवस्था गरेको छ? मैले के देख्छु भने यो मध्य प्रदेशमा खास गरेर डिप बोरिङ राख्ने र डिप बोरिङ राखेर के के समस्या आउँछ त्यसको अध्ययन हुँदैन। यो भविष्यको लागि यो डिप बोरिङ नेपालको लागि र मध्य प्रदेशको लागि दुवैको लागि यो खतरनाक साबित हुनेछ। किनभने यो भारतमा पनि जहाँ हामीले देख्छौँ एग्रिकल्चरहरू भइरहेछ, पन्जाबको कुरा लिनुहोस्, उत्तरी पश्चिमी उत्तर प्रदेशको कुरा लिनुहोस्, मध्य प्रदेशको लिनुहोस्, हरेक ठाउँमा 200 250 फिट तल गइसकेको छ। यहाँ हाम्रो नेपालमा पनि करिब करिब गइसकेको छ।
यहाँले एकदम राष्ट्रिय स्तरकै कुरा उठाउनु भयो डाइरेक्टर साहब, मैले समग्र यो मध्य प्रदेशकै कुरा अलिकति एमडी साहब
मध्य प्रदेश त त्यसमा त मुख्य हो नि, सबभन्दा बढी उत्पादन यहीँ हुन्छ। मैले मध्य प्रदेशमै यो पानीको समस्याहरू अरू ठाउँभन्दा बढी छ। त त्यस कारणले सरकारले सिँचाइको लागि खोला नालाबाट कसरी लाने त्यतातिर बढी ध्यान दिनुपर्छ, न कि यो डिप बोरिङमा। अहिले तपाईँको यो किन यो उत्पादन कम भयो भने हाम्रो नेचरमा 78% नाइट्रोजन हुन्छ, त्यो नाइट्रोजन बर्खाको पानी हुँदैन, हाम्रो तलको पानी ल्याएर दिन्छ, त्यस कारणले उत्पादनहरू घटेछ।
समयको लागि धेरै धेरै धन्यवाद। विजयजी, के छ खास गरी यो समस्या के हो?
हुन्छ
मलाई केही सुशीलमा एकजनाको लिएर
वैद्यनाथ, अब सप्तरीका प्रहरी प्रमुख त्यहाँ आइपुग्नु भएको छ, सो छ उहाँसँग कुराकानी गरौँ। के छ त्यहाँ विशेष गरी केही गुनासोहरू आएको छ, तस्करीका समस्या लामो समयदेखि थिए, सामान्यभन्दा सामान्य जनताले दुःख पाउने र तस्करी सेटिङमा भइराख्ने र त्यसमा मानव तस्करीसम्म जोडिएको भन्ने कुरो छ। रोहिङ्गा मुसलमानहरू नेपाल प्रवेशमा के छ त्यो बारेमा पनि कुराकानी गरौँ न।
एकदम निश्चय म हामीसँग अहिले आइपुग्नु भएको छ, उहाँ गस्तीमै हुनुहुन्थ्यो, केही बेर अगाडि कुरा थिए सप्तरीका प्रहरी प्रमुख गौतम केसी। एसपी साहब, एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म कहाँबाट सुरु गर्छु भने नि, सबभन्दा पहिले तड्काडो विषय के छ भने समग्र नेपालमा ठुलो सङ्ख्यामा बाहिरबाट विदेशी नागरिकहरू आए, खास गरी गऱ्यो भने रोहिङ्ग्याहरू ठुलो मात्रामा प्रवेश गरेको छ भन्ने खबर आएको छ। मध्य प्रदेशमा खालि हो एकदम सप्तरी हो, यसमा अलिकति के छ सप्तरीको अवस्था त्यो बताइदिनु, त्यसपछि म अन्य कुरा अगाडि लिएर जान्छु।
सप्तरी जिल्लाको हकमा निल छ, हामी कहाँ कुनै समस्या छैन र हामीले बोर्डर पेट्रोलिङ पनि त्यही हिसाबले गरिरहेछौँ र भइरहेका समस्याहरू पनि त्यही हिसाबले समाधान गरिसकेका छौँ।
त्यस्तो केही छैन।
छैन।
एसपी साहब, लाग्छ मलाई तपाईँले यहाँ सप्तरी आएको लगभग 6-7 महिना भइसक्यो। तपाईँ आउने बित्तिकै यहाँ तस्करीकै आरोपमा एकजनालाई गोली लागि हत्या भयो, लालु यादव, जो राजगढ गाउँपालिका 2 कमलपुरको निवासी हो। त्यसपछि यहाँ हामी स्थानीय बासिन्दाहरूसँग पनि कुरा गर्यौँ। हुन त यहाँ हामी मुख्य भन्सार कार्यालयमा छौँ। यो भन्सारको टार्गेट भनेको राजस्व लक्ष्य भनेको आर्थिक वर्ष 82-83 मा 8,17,15,000 हो उठाउनु पर्ने, तर त्यो उठ्ने अवस्था अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त्यो लक्ष्य पुरा गर्ने अवस्था देखिँदैन। तर तपाईँ आइसकेपछि हिजोसम्म जुन अवस्था थियो सप्तरीमा चोरी तस्करीको, त्यसमा व्यापक सुधार भएको आम जनले पनि महसुस गरेको हामीले बताएको छ। यद्यपि यहाँ आइपुग्दाखेरि अझै पनि तस्करी रोकिएको छैन। साना साना व्यापारीले दुख दिने र ठुला ठुला तस्करलाई प्रहरी प्रशासनकै संरक्षण छ भन्ने आरोप लगाएको छ।
मेरो व्यक्तिगत दुख दिइरहेको छ नि।
यसमा यो हजुरले बडा गम्भीर प्रश्न गर्नुभयो।
अब विगतको समयमा के कसो भएको थियो र मैले पनि यो टार्गेट भन्सार कार्यालयको टार्गेट के छ आजै मात्रै थाहा पाएँ। तर विषयवस्तु के छ भने जिल्ला प्रहरी कार्यालय सप्तरीको तर्फबाट गर्नुपर्ने अहिले पहिला हजुरको झन्डै 30 लाखको हाराहारीमा 6 महिनामा राजस्व सङ्कलन थियो भने अहिले 90 लाखको हाराहारीमा हामीले सामान पठाएको अवस्था छ। मसँग अझै जिल्ला प्रहरी कार्यालयमा 3 लाखको सामान स्टक भइरहेछ र जिल्ला प्रहरी कार्यालयले हजुरको उसको तर्फबाट गर्नुपर्ने तस्करी नियन्त्रणको तर्फबाट गर्नुपर्ने काममा सबै नाकाहरूबाट छिद्रहरूबाट 78 किलोमिटर जुन हाम्रो बोर्डर छ त्यो बोर्डरमा हामीले कम्प्लिटली नियन्त्रण गर्न खोजिरहेका छौँ। प्रयास निरन्तर जारी छ र मेजर नाकाहरूमा हामी निरन्तर रूपमा सक्रिय छौँ। त्यसमा पनि राजविराज सेक्टर फुल्ली कन्ट्रोल छ। र एउटा सम्भावना के हो भन्दाखेरि हामीले राष्ट्रको टार्गेट र नेपाल प्रहरीको टार्गेट, नेपाल प्रहरीको खासै टार्गेट भनेर त्यसरी हुँदैन, तर हामीले जति सक्यो हजुरको त्यसलाई नियन्त्रणमा लिने ढङ्गले हाम्रो प्रहरीको सक्रियता त्यति नै जारी छ। अहिले पनि म यसरी विभिन्न ठाउँहरूमा जानु अथवा गस्ती गर्नुको कारण के हो भन्दाखेरि यस रातिमा केही तस्करी हुनसक्छ, दिनको तस्करी नभएर रातिको तस्करी हुनसक्छ भन्ने सम्भावना र थ्रेटहरू र पोसिबिलिटीहरू देखेर हामी अगाडि बढ्ने हो होइन। र प्रहरीको तर्फबाट हुनुपर्ने सम्पूर्ण रूप
केही स्थानीयहरूले वैद्यनाथ, त्यहाँ अहिले केही स्थानीयहरूले जुन गुनासो गरेका थिए, साना साना अब घरायसी सामान किन्नेहरूलाई अलिक बढी दुःख पाइयो, तथापि त्यहाँ तस्करी चाहिँ भइरहेको छ, सेटिङमा मानव तस्करी जोडिएको छ, पछिल्लो समय आशंका बढेको छ। यो विषयमा राख्नुहोस् त प्रश्न एसपी साहबलाई।
हामीलाई स्टुडियोबाट के प्रश्न एउटा सोधिदिनुहोस् भन्ने कुरा आएको छ भने हामी केही बेर अगाडि मात्रै उहाँहरूसँग कुरा गरेका थिएँ। उहाँहरूले के भन्छ, साना सानालाई व्यापारीलाई दुख दिने होइन, यो गाउँघरबाट चाहिँ बिहेबारीको लागि श्राद्धको लागि ल्याउने सामान चाहिँ रोक्ने र ठुला ठुला चाहिँ के अरे तस्करलाई संरक्षण दिने, अनि त्यसपछि महिनावारी छ फिक्स छ भन्ने आरोप लगाएको छ सुरक्षाकर्मीबाट। त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई स्टुडियोबाट फोन आएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, यो अलिकति प्रश्न पार्नुहोस् न।
म हजुरलाई स्पष्ट के पार्न चाहन्छु भने हामीले दाल भात तरकारीको इस्युमा प्रहरीभित्र पनि मानवता छ, प्रहरी पनि त्यत्रो मूर्ख पनि होइन, यो युनिफर्मभित्र मानवता छ। त्यो मानवताले देखेका कुराहरूलाई मैले सपोर्ट गर्नको लागि मैले भनेको छु।
म प्रमाण
अनि त्योदेखि बाहेकका कुराहरूमा जो रेगुलर रूपमा तस्करीमा जान खोज्छ अथवा जान खोज्छ, जो रेगुलर रूपमा तपाईँको सामान दिनमा एकचोटि, एउटा रामबहादुर भन्ने मान्छे दिनमा एकचोटि 7चोटि 8चोटि नेपाल इन्डिया गर्छ, त्यो मान्छेहरू हाम्रो रेडारमा पर्ने कुरा हो।
हजुर
तर त्योदेखि बाहेक अन्य सामान्य कुराहरूमा उतापट्टि सस्तो पाइन्छ होला, यतापट्टि अलिक महँगो छ होला, त्यो कुरामा सबैले कन्सिडर गरेको छ, गर्नुपर्छ। मेरो पनि मौन दायित्व त्यो हुन्छ जस्तो लाग्छ मलाई।
एसपी साहब, म यो सप्तरीमा तपाईँ आएपछि यो अपराध नियन्त्रण पक्कै पनि अपराध नियन्त्रणमा चाहिँ आम जनले एउटा हामीले चाहिँ जाँदाखेरि कहीँ न कहीँ आम अपराध नियन्त्रणमा कमी आएको भने जुन कुराहरू उठाइरहेको छ, कसरी यो सम्भव भयो अपराध नियन्त्रणको लागि? किनभने हत्या अपहरण लगायतका कुराहरू, त्यसपछि चोरी डकैतीका कुराहरू पनि केही घटेको पनि छ। त्यही पनि यसलाई मूल रूपमा निरुत्साहित गर्नको लागि अब यहाँको भूमिका के हुन्छ? 6-7 महिना सप्तरी बसिसक्नु भएको छ तपाईँ होइन, सम्भवतः तपाईँहरूलाई एक वर्षमा सरुवा हुने गर्दछ। योभन्दा पहिलाका चाहिँ तपाईँ आउनुभन्दा पहिला जसरी सप्तरी बदनाम थियो त्यसलाई के अरे नियन्त्रण गर्नलाई तपाईँको भूमिकालाई आम जनले हेर्ने दृष्टिकोण पक्कै पनि फरक भएको होला। यद्यपि यो अपराध अझै पनि जुन रूपमा नियन्त्रण हुनुपर्ने भइसकेका छैन। कति राजस्व तपाईँ आइसकेपछि राज्यले कति राजस्व उठाएको छ भने यो आम जनले र देशवासीले भनिदिनुहोस् न।
यसमा अहिले हामीले जघन्य अपराधको विषयमा चाहिँ हामीले झन्डै 85% सबै क्राइमहरू नियन्त्रणमा लिएको अवस्था छ र त्यसका अभियुक्तहरूलाई नियन्त्रणमा लिएको अवस्था छ र कारवाहीको दायरामा लिएको अवस्था छ। अब कतिपय हामी बोर्डर ओपन बोर्डर भएको कारणले गर्दा 78 किलोमिटर बोर्डर ओपन छ, त्यो कारणले गर्दा अलिकति सम्भावनाहरू कम भएको अवस्था हो।
85% भनेको नि बियोन्ड डिस्टिङसन भन्छ नि, बियोन्ड डिस्टिङसन हो। र प्रहरीले यो हदसम्म काम गर्न सक्ने क्षमताको विस्तार र कार्यक्षमतालाई यसरी लैजानको लागि मेरो पनि एकदमै तपाईँलाई भन्दै गर्दा एकदमै के भन्ने, तपाईँ भन्नुहोस् आफै।
रात दिन खट्नु परेको छ, दिन र रात भनेर खट्नु भएको छ।
यस।
ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ
अनि त्यो सँगसँगै म हजुरलाई अर्को कुरा के भन्छु भन्दाखेरि
छोटकरीमा एसपी साहब, हामीलाई समय कम छ।
हामीले सप्तरी जिल्लाको शान्ति सुरक्षाको लागि, अपराध अनुसन्धानको लागि, नियन्त्रणको लागि जेसुकै ढङ्गले काम गरेका छौँ। नागरिकहरूलाई साथमा लिएर काम गर्दैछौँ, नागरिकहरूसँग सहकार्य गरेर काम गर्दैछौँ। म जुनसुकै बोर्डरमा, बाढीमा, पहिरोमा, गाउँमा अथवा बजारमा जताततै उपलब्ध भएको छु, जहिले पनि, त्यो आज मात्रै होइन कि जहिले पनि उपलब्ध छु। र प्रहरीले गर्नुपर्ने दायित्वमा नेपाल प्रहरी कुनै पनि चालु पछाडि गर्दैन, हिचकिचाउँदैन र अगाडि बढ्छौँ हामी। र यसको दायित्व जुन ढङ्गले सुरक्षा र अपराध अनुसन्धानको विषयमा छ, हामी अगाडि बढ्दैछौँ। र हजुरको यो समयको लागि पनि धन्यवाद।
ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ
धन्यवाद।
हुन्छ। बैद्यनाथ, अब सप्तरीका प्रहरी प्रमुख एसपी गौतम केसी लगायत सम्पूर्ण त्यहाँ उपस्थित हुनुभएका हाम्रा दर्शकहरू, स्थानीयवासीहरूसँग तपाईँले कुराकानी गर्नुभयो र त्यो विषयमा विशेष गरी पछिल्लो समय आइरहेको रोहिङ्गा मुसलमानहरू विभिन्न सीमा नाका प्रयोग गरेर अमेरिकी सपना किनेर नेपाल आइरहेका छन् र त्यसमा तस्करका गिरोहहरू सक्रिय भइरहेका छन् भन्ने खबर जुन आइरहेको छ, यसलाई नजिकबाट निगरानी गर्नुहोला।
सुशीलजी।
सीमा नाकामा हुने यस्ता खालका अवैध खालका क्रियाकलाप रोक्नका निमित्त तपाईँको निगरानी र खबरदारी निरन्तर हुनेछ। तपाईँलाई धेरै धन्यवाद छ।